एक स्वागत एवं अभिवादन छ सम्पूर्ण भाइ बहिनीहरूलाई। आज हामी भाइ बहिनीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय अन्तर्गत रहेर एकाइ 1 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गत पाठ 2 जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्धको बारेमा छलफल गर्न गइरहेका छौँ। लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा स्वस्थ रहनु सुखी जीवनको आधारशिला हो। विज्ञान र प्रविधिको तीव्र विकासका साथसाथै मानवीय आवश्यकता पूरा गर्ने सिलसिलामा बढ्दो प्रदूषणका कारण दिन प्रतिदिन मानव स्वास्थ्य प्रभावित भइरहेको छ, जसले स्वस्थ जीवनशैली जिउने हाम्रो चाहनालाई चुनौतीपूर्ण बनाएको छ भाइ बहिनी। त्यसकारण यो हाम्रो वातावरणले तपाईँ हाम्रो जीवनशैलीमा चाहिँ प्रत्यक्ष रूपमा असर परिरहेको छ। स्वस्थ जीवनशैली निर्माणमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा र सिपको भूमिका। सामाजिक अध्ययनमा वातावरण प्रदूषणको कारण, असर, समाधानका उपायका साथै जनसङ्ख्या र वातावरण बीचको सम्बन्ध सुमधुर राख्ने उपायहरू विद्यार्थीले सिक्ने अवसर प्राप्त गर्दछन्, जसले के गर्छ भने भाइ बहिनीहरू स्वस्थ वातावरण निर्माण गर्न मद्दत गर्दछ। संवेग भयो, तनाव, समस्या समाधान, योग, ध्यान, व्यायाम, प्राणायाम जस्ता जीवनोपयोगी सिपहरूको अध्ययन र अभ्यासले व्यक्तिको शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्य प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी लोकतान्त्रिक संस्कार, सहिष्णुता, विविधताको सम्मान र सामाजिक व्यवहार जस्ता विषयवस्तुको बारेमा सामाजिक अध्ययनमा छलफल गरिन्छ। यसले स्वस्थ, मर्यादित र शान्तिपूर्ण समाज निर्माण गर्न मद्दत गर्दछ। जब शान्तिपूर्ण समाज हुन्छ भाइ बहिनीहरू, त्यो शान्तिपूर्ण समाजमा स्वस्थ जीवनशैली चाहिँ सम्भव हुन्छ। त्यहाँ स्वस्थ जीवनशैली चाहिँ हामीले अवलम्बन गर्न सक्दछौँ। सामाजिक समस्या, कारण, परिणाम र समाधानका उपायहरूका विविध पक्षहरूको बारेमा समेत अध्ययन गरिने भएकोले यसले सभ्य समाज निर्माण गर्न सहयोग पुग्दछ। सभ्य समाजबाट मात्र मानसिक स्वास्थ्य सम्भव रहन्छ। जब समाज सभ्य हुन्छ अनि त्यो समाजमा सभ्य समाजबाट प्रत्युत्पादन हुने वस्तुहरू पनि सभ्य हुन्छ। त्यो सभ्य समाजमा हामी शान्तिको चाहिँ कल्पना गर्न सक्छौँ, सभ्य समाजमा नैतिकताको कल्पना गर्न सक्छौँ, सभ्य समाजमा अनुशासनको कल्पना गर्न सक्छौँ, सभ्य समाजमा एउटा संस्कारयुक्त अनि मूल्य मान्यताले भरिपूर्ण वस्तुहरूको चाहिँ हामी कल्पना गर्न सक्छौँ। त्यसले के गर्छ, मानिसलाई मानसिक रूपमा स्वस्थ बनाउन सहयोग पुर्याउँदछ। विश्व स्वास्थ्य सङ्गठनले पनि कुनै पनि व्यक्तिलाई उपयुक्त स्वास्थ्य छनौट गर्नका लागि सक्षम बनाउने लक्ष्यका साथ निम्न सिपलाई जीवनोपयोगी सिपको रूपमा उसले प्रस्ताव गरेको छ विश्व स्वास्थ्य सङ्गठनले, जसमा समस्या समाधान, सृजनात्मक चिन्तन, आत्मबोध, अन्तर्वैयक्तिक सिप, तनाव व्यवस्थापन, निर्णय निर्माण, समालोचनात्मक चिन्तन, समानुभूति, सञ्चार र संवेग व्यवस्थापन सिप जस्ता 10वटा सिपहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मानिसहरूको स्वस्थ छनौट गर्नको निम्ति यस्ता किसिमका सिपहरू पनि प्रयोग गर्न सकिन्छ है भनेर प्रस्ताव गरेको देखिन्छ। यसले पनि के देखिन्छ भने यस्ता सिपहरूको कारणले व्यक्तिहरूको स्वस्थता अभिवृद्धि गर्नको निम्ति सहयोग पुर्याएको देखिन्छ। त्यसै गरी त्यही भूमिकामै छौँ भाइ बहिनीहरू हामी। जीवनोपयोगी शिक्षाले मनोवैज्ञानिक तथा सामाजिक समस्याको समाधान गर्ने क्षमताको विकास गराउँदछ र त्यो क्षमताको विकासले व्यक्तिलाई के गर्छ भने शारीरिक हिसाबले स्वस्थ राख्दछ, जसबाट समाजको स्वास्थ्यमा नै सुधार आउँदछ। जीवनोपयोगी शिक्षाले समाजमैत्री व्यवहारको विकास गर्ने भएकोले किशोर किशोरीहरू समाज विरोधी गतिविधिमा संलग्न हुनबाट के हुन्छन्, दुरुत्साहित हुन्छन्। हो, जब किशोर किशोरीहरू, टिनएजरहरू, एडोल्सन्सहरू चाहिँ समाज मैत्री व्यवहारको विकास गर्नको निम्ति यो जीवनोपयोगी सिपले अघि हामीले जुन भन्यौँ ती सिप भनेको चाहिँ वास्तवमा यो शिक्षाले त्यो सिप प्राप्त गर्न मद्दत पुर्याउँछ। यदि त्यस्ता खालका सिपहरू हासिल गरे भने हाम्रा किशोर किशोरीहरू, हाम्रा टिनेजरहरूले चाहिँ के गर्छन् भने समाज विरोधी गलत खराब गतिविधिमा संलग्न हुनुबाट उनीहरू चाहिँ के हुन्छ, बच्छन् र दुरुत्साहित हुन्छन्। त्यसै गरी लागु पदार्थ दुरुपयोग र किशोर अवस्थामा गर्भधारण आदिको रोकथाम जस्ता कार्यक्रम सञ्चालन गरी जीवनोपयोगी शिक्षा प्रदान गर्न सकिन्छ।
अब अहिले पछिल्लो समय धेरै चाहिँ हाम्रा युवा भाइ बहिनीहरू लागु पदार्थ दुरुपयोग जस्ता एउटा विकृतिमा चाहिँ उनीहरू फँसेका छन्। उनीहरूलाई त्यो विकृतिबाट चाहिँ फस्न नदिनको निम्ति हामीले त्यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। अहिले चाहिँ यो अर्ली म्यारेजको कुरा छ होइन, छिटो विवाह गर्ने, बाल विवाह गर्ने हो यस्तो किसिमको, त्यसबाट चाहिँ किशोर अवस्थामै चाहिँ गर्भवती बन्ने, किशोरीहरू गर्भवती बन्ने हो यस्तो खालको एउटा गलत ट्रेन्ड सुरु भएको हुनाले त्यस्ता किसिमका विकृतिहरूलाई, विसङ्गतिहरूलाई, संस्कारहरूलाई रोक्नको निम्ति यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्न पनि जीवनोपयोगी शिक्षाले चाहिँ सहयोग पुर्याउँदछ। मानसिक स्वास्थ्य, स्वस्थ र अन्तर्क्रिया एवं व्यवहारको प्रवर्धनदेखि लागु औषध, दुर्व्यसनी, असुरक्षित यौन सम्बन्ध, विध्वंसात्मक गतिविधिको निरुत्साहन पनि जीवनोपयोगी शिक्षाको एउटा चाहिँ के हो, महत्त्वपूर्ण आधारहरू हो। यसले पनि हामीलाई के गर्दछ भने विद्यार्थी भाइ बहिनीहरूलाई लागु औषध दुर्व्यसन नलाग्नको निम्ति यो असुरक्षित यौन सम्बन्ध, अनहेल्दी विशेष गरेर चाहिँ सम्बन्धमा, यौन सम्बन्धहरूमा चाहिँ नलाग्नको निम्ति यस्ता खालका जीवनोपयोगी सिपहरूले चाहिँ सहयोग पुर्याउँदछ। अब भाइ बहिनीहरू लागौँ हामी जीवनोपयोगी शिक्षा, सिप र स्वस्थ जीवनशैली बिचको अन्तर सम्बन्ध के छ त? जीवनोपयोगी शिक्षाले ज्ञान, मनोवृत्ति, मूल्य मान्यता जस्ता मनोसामाजिक गुणहरूको सकारात्मक पक्षमा जोड दिने हुँदा विद्यार्थीको व्यवहार सुदृढीकरण हुन्छ, परिवर्तन हुन्छ र स्वस्थ व्यवहार एवं स्वस्थ समस्याको रोकथाम गर्ने हुनाले स्वस्थ जीवनशैली निर्माण गर्न यसले सहयोग पुर्याउँदछ। त्यसै गरी विद्यार्थीले प्रभावकारी अन्तर्वैयक्तिक सिपको विकास गरी उत्तरदायित्व, आदर र माया प्रदर्शन गर्दछन्, जसले स्वस्थ अन्तर्क्रिया स्थापित गर्नको निम्ति सहयोग पुर्याउँदछ। त्यसै गरी विद्यार्थीहरू आफ्नो र अर्काको सुरक्षा प्रबन्धन गर्न उत्तरदायी र सुसूचित हुन सक्षम बनाउँछ यसले। त्यसै गरी अन्तर सम्बन्धमै छौँ हामी। स्वस्थ खानपान तथा पोषण सम्बन्धी ज्ञान हासिल गरी स्वस्थ जीवनशैली विकास गर्न सकिन्छ। अब हामीलाई कस्तो खानपान जरुरी छ, हामीले खाने खानाहरू पोषणयुक्त छ कि छैन, हामीले चाहिँ जुन हरेक बार खाना चार भन्छौँ त्यो हामीले खानाहरू चारपल्ट खाएका छौँ कि छैनौँ, हामीले खाने खानाहरू जुन स्थानीय परिवेशमा पाउने पौष्टिक तत्त्वहरू छ त्यो पौष्टिक तत्त्वलाई हामीले खाने खानामा समावेश गरेका छौँ कि छैनौँ, वृद्धि गर्ने खाना, त्यसै गरी रक्षा गर्ने खाना, त्यसै गरी शक्ति दिने खाना, त्यसै गरी अन्य कार्बोहाइड्रेट भएका, त्यसै गरी चाहिँ भिटामिनहरू भएका होइन, त्यस्ता किसिमका प्रोटिनहरू भएका, चिल्लो पदार्थ भएका यो किसिमको खानपानहरूको हामीले सम्मिश्रण गरेर दैनिक जीवनमा त्यो किसिमको खानाको परिकारहरू बनाउने र त्यो किसिमको चाहिँ तालिकाहरू अनुसार हामीले सेवन गरेका छौँ कि छैनौँ। यदि त्यो सेवन गऱ्यौँ भने यसले चाहिँ हामीलाई के गर्छ भने स्वस्थ जीवनशैली यापन गर्न सहयोग पुर्याउँदछ। त्यसै गरी कुलतको पहिचान गरी यसका नकारात्मक असरको विश्लेषण साथै यसका समाधानको उपायहरू अवलम्बन गर्न सक्षम हुन्छन्। स्थानीय समुदाय वा अन्य स्थानहरूमा सुरक्षित व्यवहारको विश्लेषण गरी, जस्तो हामी बाटोहरू काट्छौँ, बाटो काट्दा जेब्रा क्रसहरू हेर्ने कुराहरू होइन, अब नुहाउँ जाँदाखेरि चाहिँ त्यो सिपहरू कस्ता नदीहरूमा प्रवेश गर्ने नगर्ने होइन, पौडी खेल्ने सिपदेखि लिएर यस्ता खालका सिपहरू अभिवृद्धि गर्न या त्यसबाट बच्नको निम्ति सहयोग पुर्याउँदछ। हात हतियार प्रयोग गर्दा के कुराहरूमा सावधानी अपनाउने हो यस्ता खालका कुराहरूमा पनि हामीलाई के गर्दछ भने यो जीवन उपयोगी शिक्षाले, सिपले हामीलाई सहयोग पुर्याउँदछ। त्यो चाहिँ हाम्रो स्वस्थ जीवनशैली निर्माण गर्नको निम्ति यसले सहयोग पुग्दछ। त्यसै गरी स्वस्थ जीवनका लागि आवश्यक मूल्य मान्यता एवं विश्वासहरूको पहिचान गर्ने, यसको सञ्चार गर्न सक्षम बनाउँदछ। जीवनोपयोगी शिक्षाले आर्थिक मितव्ययताको शिक्षा मार्फत जीवनलाई उचित आर्थिक व्यवस्थापन गरी स्वस्थ जीवनका लागि मार्गदर्शन गर्दछ। जस्तो मानौँ फजुल खर्चहरू घटाउने कुराहरू होला, बचत गर्ने कुराहरू होला, आफ्नो अवस्था के छ हो त्यो अवस्था अनुसार जीवनशैलीलाई अगाडि बढाउने हो यस्ता खालका कुराहरूमा पनि जीवनोपयोगी सिपले हामीलाई सहयोग पुर्याउँछ। विद्यार्थीहरू स्वस्थ र सक्रिय जीवनशैली सम्बन्धी ज्ञानलाई परिवार, साथी सङ्गी र समुदायको सहभागिता प्रदान गर्न सक्षम हुन्छन् यो कारणले गर्दा। त्यसकारण जीवनोपयोगी शिक्षा, सिप र स्वस्थ जीवनशैली बिचको एउटा अन्तर सम्बन्धको कारणले चाहिँ हामीले किशोर किशोरीहरूको, विद्यार्थीहरूको जीवनलाई चाहिँ अगाडि बढाउन, त्योभित्र पनि स्वस्थताको खोजी गर्नको निम्ति यसले सहयोग पुग्दछ। भाइ बहिनीहरू, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूको पृष्ठपोषण पक्कै पनि दिनुहुनेछ, हामी त्यो अपेक्षा गर्छौँ। आशा छ अर्को पटक नयाँ विषयवस्तुहरूमा यहाँहरू समक्ष छलफल गर्ने उद्देश्यले उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।